समय। डी भनेको डिस्टेन्स दूरी, भी भनेको भेलोसिटी गति, टी भनेको टाइम समय। यो तिनवटा कुरा तपाईँले बिर्सनु भएन। अब यो यसको एकाइ के? यसको एकाइ मिटर, यसको मिटर पर सेकेन्ड, यसको सेकेन्ड। यो तिनवटा कुरा तपाईँले बुझ्नु पर्यो। यो दूरीको एकाइ मिटर, भेलोसिटीको एकाइ मिटर पर सेकेन्ड, समयको एकाइ चाहिँ सेकेन्ड। वा यो किलोमिटरमा हुन नि सक्छ, किलोमिटर पर आवरमा हुन नि सक्छ, अनि आवरमा हुन नि सक्छ। यो दुईटा कुरा बुझ्नु पर्यो। Meter, meter per second, second, वा kilometre, kilometre per hour, hour. यता हेर्नुहोस् है। अब तपाईँले के बुझ्नु पर्यो भने दुई वस्तु गतिमा एकै दिशातिर गएका भए, गतिमा एउटै दिशातर्फ गएका भए, एउटै दिशातर्फ गएका भए, दुईवटा वस्तु चाहिँ गतिमा एउटै दिशातर्फ गएका भए भेलोसिटी प्लस गर्ने। दुई वस्तु गतिमा विपरीत दिशातर्फ गएका भए, विपरीत दिशातर्फ गएका भए भेलोसिटी माइनस गर्ने। के अरे उल्टो भयो, एउटैतिर गएका भए यो चाहिँ माइनस, यो चाहिँ प्लस, सेम डिरेक्सन हो। तर यो स्ट्रिम र बोटमा चाहिँ यतिवटा चाहिँ फरक हो है, अरू चाहिँ फरक छैन। यहाँ चाहिँ अहिले यो जमिनमा चाहिँ एउटै दिशातिर गए भेलोसिटी माइनस, विपरीततिर गए प्लस। तर स्ट्रिम र बोटमा चाहिँ पानीको करेन्टतिर, पानीको बहावतिर एकै दिशातर्फ गएका भए, एकै दिशामा गएमा भेलोसिटी चाहिँ प्लस, ठ्याक्क उल्टो हुन्छ यो। पानीको विपरीत दिशामा, पानी तलतिर मान्छे माथितिर अथवा बोट माथितिर, विपरीत दिशामा गएमा भेलोसिटी चाहिँ माइनस। यो चाहिँ ठ्याक्क तपाईँले नझुकिनु होला। अनि सबै सूत्र एउटैबाट हिट हुन्छ, जेसुकै सोधोस् पनि मतलब भएन। अनि यो पानीको बहाव एउटा हुन्छ, पानीको बहावले पनि ठेल्छ, आफू पनि त्यही दिशातिर जाँदाखेरि भेलोसिटी प्लस हुन्छ। भनेको मतलब यो खोलो भयो। अब यो चाहिँ एकैतिर गयो भने यो पानी तलतिर बगिन्छ, यो पानी नै बगैतिर गयो भने यो पानी नै बगैतिर गयो भने भेलोसिटी प्लस हुने भयो, एकैतिर गयो भने। यो पानी तलतिर बगिरहेछ, पानी तलतिर बगिरहेछ, हेर्नुहोस् है। अब यहाँ पानी एकैतिर बगिरहेको छ। अब यो पानी तलतिर गयो, यो मान्छे चाहिँ यतातिर पौडेर आयो भने, यतातिर पौडेर आयो भने भेलोसिटी माइनस हुन्छ, विपरीततिर माइनस भयो। यो पानी तलतिर जाने भयो, यो मान्छे माथितिर आयो, यो अपोजिट भएपछि चाहिँ माइनस भयो। पानीमा चाहिँ, समुद्रमा चाहिँ अथवा बोटमा चाहिँ जहाँसुकै भए पनि, किनकि पानीले तलतिर ठेल्छ, मान्छे पनि तलतिर जाँदा प्लस भयो, एकैतिर जाँदा। यो विपरीततिर आउँदा पानीले तलतिर ठेल्ने, त्यसले माथितिर ठेल्ने भन्दा माइनस हुन्छ। तर जमिनमा चाहिँ जमिनमा चाहिँ यो यहाँबाट गयो, यो यहाँबाट गयो, यो एक घन्टामा तपाईँको 50 किलोमिटर गयो पर आवर भयो, अनि यो चाहिँ 30 किलोमिटर पर आवर भयो भने अब यिनीहरूको रिलेटिभ भेलोसिटी चाहिँ 20 किलोमिटर पर आवर हुन्छ। यो त रिलेटिभ भेलोसिटीको कुरा गरिरहेको हामीले। यो 50 किलोमिटर पर आवरको गतिमा गयो, यो 30 किलोमिटर पर आवरको गतिमा गयो भनेपछि यसको रिलेटिभ भेलोसिटी चाहिँ 20 किलोमिटर पर आवर हुन्छ। यसको रिलेटिभ भेलोसिटी 20 किलोमिटर पर आवर हुन्छ। एकैतिर गएपछि माइनस भयो, मात्रै 20 हुने हो। तर अब विपरीततिर गएपछि भने चाहिँ यस्तो हो, यो यहाँबाट 50 गयो, यो यहाँबाट 30 किलोमिटर पर आवर गयो, यो दुईटा चाहिँ 50 र 30ले 80 किलोमिटर पर आवर। अब हो यो चाहिँ विपरीततिर हुने बित्तिकै जोड्ने, फेरि यति बुझ्नु पर्छ। अनि किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा बदल्न 5/18ले गुणन गर्ने। यो किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा बदल्न, किलोमिटर प्रति घन्टालाई मिटर प्रति सेकेन्डमा बदल्न चाहिँ 5/18ले गुणन गर्ने। अब यहाँ हेर्नुहोस् है, अब यो 5/18 भने चाहिँ कसरी आएको त भनेपछि कुरा त एउटै हो। यो 5/18 भन्नु र किलोमिटर पर आवर भनेको चाहिँ के हो भने किलोमिटर भने इन्टु 1000 अपन पर आवर भने 60 इन्टु 60, किलोमिटर भने इन्टु 1000 अपन आवर भने 60 इन्टु 60, शून्य शून्य गयो, शून्य शून्य गयो, 5 दुना 10, 3 दुना 6, 5/6 तिया 18, 5/18 यसरी आयो, 5/18 हो। अब यो गरे त यही नै हो, गरे चाहिँ यही हो, तर हामीले यसलाई समय बचाउनलाई हामीले 5/18 निकालेको हो। अब मिटर पर सेकेन्डलाई कहिले काहीँ किलोमिटर पर आवरमा बदल भनेर आयो भने 18/5ले उल्टाइदिने। यो किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा बदल्दा 5/18ले गुन्नुपर्छ भने 18/5 गरिदिने। अब यति यो ट्रिकमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने भन्नुहोस्, म क्लियर पार्छु। यति ट्रिकभरिमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। कुनै कन्फ्युजन छ यतिभरिमा भन्नुहोस्। यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। यतिमा तपाईँले के बुझ्नु पर्यो, एउटा D is equal to VT हो, दूरी, समय, ट्रेन, स्टिम बोट जे भने नि भयो। कहिले काहीँ स्टिम बोट भनिदिन्छ, कहिले ट्रेन एन्ड स्पिड भन्छ, कहिले टाइम एन्ड स्पिड भन्छ, जे भयो। अब यहाँ अब म यहाँ क्वेसनतिर गएँ। यतिभरिमा यो ट्रिक चाहिँ यति हो, तपाईँले बुझ्नुभयो। यतिभरिमा के कन्फ्युजन छ भने म क्लियर पार्छु, भन्नुहोस्। यो डी बराबर भिटी जेसुकै सधैँ दूरी भिटी, यो सूत्र यति, यो एउटै एकाइ हुनु पर्यो कि मिटर, कि मिटर पर सेकेन्ड, कि सेकेन्ड हुनु पर्यो, कि किलोमिटर पर आवर, कि आवर हुनु पर्यो, एउटै हुनु पर्यो। दुई वस्तु गतिमा एउटै दिशातिर गएका भए भेलोसिटीलाई माइनस गर्ने भयो, दुई वस्तु गतिमा विपरीत दिशातर्फ गएका भए भेलोसिटीलाई प्लस गर्ने। अब तर नदीमा भएपछि ठ्याक्क त्यसको उल्टो। अब क्वेसन कसरी आउँछ त यहाँ जहाँ जहाँ तपाईँले अब हेर्नुहोस् है। अब क्वेसन चाहिँ 1 नम्बरमा 200 मिटर लामो रेल 45 किलोमिटर पर आवरका गतिमा दरमा गुड्दा 600 मिटर लामो सुरुङलाई 200 मिटर लामो रेलले 45 किलोमिटर पर आवरको दरमा गुड्दा 600 मिटर लामो सुरुङलाई कति समयमा पार गर्छ? कति समयमा पार गर्दछ? अब यहाँ हेर्नुहोस् है, तपाईँलाई मैले के भने जेसुकै सोधेँ नि डी बराबर भिटी, डी भने दूरी, भी भने भेलोसिटी, टी भने टाइम। यो डी मिटरमा यो 200 मिटर रेलले आफ्नो यस्तो हुन्छ कि यो 200 मिटरको रेल भयो, यो चाहिँ 600 मिटरको सुरुङ भयो। यसरी जाँदाखेरि यसले आफ्नो लम्बाइ जति छोडेन भन्दा यसले पनि च्यापिहाल्छ, यसले आफ्नो लम्बाइ जति छोड्नु पर्यो। यसरी जाँदाखेरि यसले आफ्नो लम्बाइ जति चाहिँ छोड्नु पर्यो, अनि मात्रै यसलाई पार गरेर जान्छ, नत्र त यहीँ च्यापिहाल्छ। भनेपछि आफ्नो लम्बाइले पनि पार गर्नुपर्ने हुन्छ। यो 200 मिटर प्लस 600 मिटर बराबर भेलोसिटी कति छ भन्दा 45 kilometre per hour, 45 kilometre per hour, 5/18। हेर्नुहोस् है, 45 इन्टु 5/18, 45 इन्टु 5/18, यो 2000, यो 6000 बराबर 45 इन्टु 5/18 इन्टु समय हामीलाई थाहा छैन। किन 5/18 गरियो त भन्दा यो चाहिँ किलोमिटर छ, किलोमिटरलाई मिटर पर सेकेन्ड यहाँ मिटर छ, त्यही भएर 5/18। अब समय सोधेको छ, टी थाहा छैन, टी जेसुकै सोधे तपाईँले यो सूत्र लाउनु पर्यो। अब 6 2 800 बराबर 9 पञ्चे 45, 9 2 18, 25/2 टी, 25 तिया 75, 5 0 25 दुना 50, देयरफोर टी बराबर 64 सेकेन्डमा पार गर्छ, 32 दुना 64। अब यसमा कन्फ्युजन छ भने भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ? यसमा कुनै कन्फ्युजन छ भने भन्नु, केही डाउट भयो भन्नु। डी बराबर भिटी, दूरी दिएकै छ यहाँ, भेलोसिटी यहाँ दिएको छ, इन्टु टी। यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नु पर्यो। यो क्लियर छ। अब अर्को हेर्नुहोस् है, अब म यहाँ दिन्छु, गर्नुहोस् त। 150 मिटर लामो रेलले कति मिटर लामो टनेललाई 36 किलोमिटर पर आवरका दरमा हिँड्दा 85 सेकेन्डमा पार गर्छ। यो गर्नुहोस् त।
अब यहाँ हेर्नुहोस् है, अब 150 मिटर लामो रेलले कति मिटर लामो टनेललाई 36 किलोमिटर प्रति घन्टाका दरमा हिँड्दा भन्यो। जम्मा सूत्र के भनेको छ? डी बराबर भिटी। एउटा भन्नु त गर्ने नै होइन भने डी भनेको हाम्रो 150 प्लस यो त रेल त गुड्नै पर्यो, यति मिटर लामो थाहा छैन, यक्स मिटर लामो, यो त मिटरमा छ, यतापट्टि किलोमिटर पर आवर आयो, 36 इन्टु 5/18 गर्नु पर्यो। यदि यो पनि मिटरमै भएको भए यसलाई गर्नु पर्ने थिएन, कि यतापट्टि नि किलोमिटरको भए पर्ने थिएन, एउटै एकाइ भए चाहिँ परेन, फरक फरक भए पर्यो। इन्टु यो 85 सेकेन्ड। अब यसले यसलाई काट्दाखेरि दुना 150 प्लस यक्स बराबर 850, यक्स इक्वल टु 850 प्लस 150 उता माइनस 150, यो यक्स इक्वल टु 700। यिनीहरूमा अब केही कन्फ्युजन छ भने भन्नुहोस्, यिनीहरूमा केही कन्फ्युजन छ? डी बराबर भेटी, डी भनेको हाम्रो 150 प्लस यक्स, भी भनेको हाम्रो 36 इन्टु यसलाई 5/18 इन्टु टी। अब यो झुकिँदैन। अब यसमा अलिक गाह्रो खालको कसरी सोध्छ त? अब यो त सिम्पल टाइप हो। अब म यसमा अलिक सोध्न सक्ने गाह्रो खालको गर्दै जान्छु है। अब एउटा रेल 400 मिटर लामो छ, जुन 43 किलोमिटर पर आवरका दरमा र एउटा केटा 7 किलोमिटर पर आवरका दरमा, हेर्नुहोस् है, 7 किलोमिटर पर आवरका दरमा एकै ठाउँबाट एकै साथ एकै दिशातिर हिँडे सो केटालाई उक्त रेलले कति समयमा पार गर्छ? कति समयमा पार गर्छ? ल, एउटा रेल 400 मिटर लामो छ जुन 43 किलोमिटर पर आवरको गति दरमा र एउटा केटा चाहिँ 7 किलोमिटर प्रति आवर घन्टाका दरमा एकै ठाउँबाट एकै साथ एकै दिशातर्फ हिँड्न थाल्यो। उक्त केटालाई रेलले कति समयमा पार गर्छ? ल गर्नुहोस् त।
अब यहाँ हेर्नुहोस् है, अब ए अरू यहाँ केही गर्नु परेन। डी बराबर भिटी, डी बराबर भिटी, हाम्रो डिस्टेन्स भनेको 400। यो कस्तो हुन्छ भने यो केटो पनि हिँडो, रेल पनि हिँडो, यसरी सँगै हिँडे, यसले आफ्नो लम्बाइ जति यसरी पार गरेपछि यो केटो पनि हिँडिरहेछ होइन त, यो केटो हो, यो चाहिँ रेल भयो, रेल त लामो छ, यसले यो पनि हिँडो, यसको गति अलिक बढी छ, यो पनि हिँडिरहेछ हिँड्न चाहिँ यसरी छोड्ने हो। त्यस कारणले यो डी भनेकै यो रेलको लम्बाइ हुन्छ। अनि भेलोसिटी चाहिँ तपाईँलाई यो दुईटा एकैतिर भनेपछि के हुन्छ भनेको छ, जमिनमा त रेल त जमिनमा हो, एकै दिशातर्फ भनेपछि घट्छ। 43मा 7 घटाउनुहोस्, 43मा 7 घटाउँदा 36, अथवा यसो गरे पनि हुन्छ, 43 र 7 एकैतिर भन्ने हुनाले माइनस, विपरीत भन्ने अब यहाँ प्लस हुन्थ्यो। यो त किलोमिटर पर आवर छ, यसलाई मिटर पर सेकेन्ड भन्नु 5/18 गुन्नु पर्यो। यो दुइटै गतिमा, यो रिलेटिभ भेलोसिटीमा चाहिँ दुइटै गतिमा छन् भने त्यसको चाहिँ सेम डिरेक्सनमा जाँदा चाहिँ माइनस गर्ने। अब 400 बराबर 43मा 7 गर्दा 36, यो इन्टु टी भयो, 36 इन्टु 5/18 इन्टु टी, यो 18ले 36लाई दुई पटक, 5 दुना 10। अब 400 बराबर 10 टी, यो शून्य शून्य काटो, अब टी बराबर 40 सेकेन्डमा पार गर्छ। त्यहाँ धेरै साथीहरू त 40 सेकेन्ड निकालिसक्नु भएको थियो, एकदम राम्रो गर्नुभएछ हो। तपाईँले अरू त्यसमा धेरै झुकिनु पाइन्छ होइन, त्यति गरे भयो। अब यसमा के कन्फ्युजन छ त? डी बराबर भिटी, डी भने 400, भी भने 43 माइनस 7। यो क्लियर छ। अब अर्को एकैतिर भए माइनस गर्ने, अब के अरे विपरीततिर भए प्लस गर्ने। अब अलिक ट्रिकी टाइपको चाहिँ हेर्नुहोस् है, काठमाडौँदेखि पोखरा बिच, काठमाडौँबाट पोखरासम्म, काठमाडौँदेखि पोखराको बिच, पोखरा कुनै सपोज है यो पोखरा भनौँ अथवा एसिटी भनौँ, यस सहर बिच 500 किलोमिटर दूरी छ। एउटा बस, एउटा कार काठमाडौँबाट ए सहरतिर बिहान 7 बजे, एउटा कार काठमाडौँबाट ए सहरतर्फ बिहान 7 बजे 40 किलोमिटर पर आवरका दरमा। हेर्नुहोस् है, एउटा कार काठमाडौँबाट ए सहरतर्फ बिहान 7 बजे 40 किलोमिटर प्रति घन्टाका दरमा, 40 किलोमिटर प्रति घन्टाका दरमा र अर्को कार ए सहरबाट बिहान 9 बजे, बिहानको 9 बजे चाहिँ काठमाडौँतर्फ 44 किलोमिटर पर आवरका दरमा छुट्छ। हेर्नुहोस् है, 9 बजे काठमाडौँतर्फ 44 किलोमिटर प्रति घन्टाका दरमा छुट्छ। तिनीहरूको भेट बाटोमा कति बजे हुन्छ?
ल, काठमाडौँदेखि 8 किलोमिटर के अरे ए सहरबिच 500 किलोमिटर दूरी छ। एउटा कार काठमाडौँबाट ए सहरतर्फ बिहान 7 बजे 40 किलोमिटर प्रति घन्टाका दरमा र अर्को कार चाहिँ ए सहरबाट बिहान 9 बजे काठमाडौँतर्फ 44 किलोमिटर प्रति घन्टाका दरमा छुट्छ। तिनीहरूको भेट बाटोमा कति बजे हुन्छ? ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, अब यसो तपाईँले के बुझ्नु पर्यो भने, यसमा तपाईँले बुझ्नुपर्ने कुरा यो समय एउटै पार्नु पर्यो। एकदमै याद गर्नुहोस् है, यो समय एउटै भए त सिधै भयो। यो काठमाडौँ र यो ए सहर यो बिचमा 500 किलोमिटर छ, बुझ्नुभयो। अब एउटा कार काठमाडौँबाट ए सहरतर्फ यतातिर बिहान 7 बजे जाने भयो, कतिका दरमा? 40 किलोमिटर प्रति घन्टाका दरमा, 40 किलोमिटर पर घन्टा आवरका दरमा। तर यो त 7 बजे, यो 7 बजे, यो चाहिँ 9 बजे छ। हेर्नुहोस् है, समय एउटै भएन भने एउटै पार्नुपर्छ। यो बिचमा अहिले 500 छ, यसले 7 बजेदेखि 8 बजीसम्म यसले कति हिँड्छ त भन्दा 40 किलोमिटर हिँड्छ। 8 बजीदेखि 9 बजीसम्म यसले कति किलोमिटर हिँड्छ भनेपछि अर्को 40 किलोमिटर हिँड्छ। 9 बज्यो, 7देखि 8 बजीसम्म 40, 8देखि 9 बजीसम्म 40, 40 40 हिँड्यो। यसको पनि 9 बज्यो। अब यो त 9 नै बजी छुट्ने हो, यताको त 9 नै बजी छुट्छ हो। यो दुईटा समय एउटै पार्नुपर्छ जहिले पनि। यदि समय फरक रहेछ भने, यदि यो दुईटामा समय फरक रहेछ भने समय चाहिँ एउटै पार्नुपर्छ। एउटै पार्दाखेरि 7 बजेकाले 8 बजीसम्म 40 हिँड्यो, 8 बजीदेखि 9 बजीसम्म 40 हिँड्यो, किनकि यसले त 40 किलोमिटर प्रति घन्टा हिँड्छ भनेको छ।
यसले 40 किलोमिटर प्रति घन्टा हिँड्ने भइसकेपछि हेर्नुहोस् है, 40 किलोमिटर प्रति घन्टा हिँड्दाखेरि, 40 किलोमिटर प्रति घन्टा त्यो हिँड्दाखेरि कति हिँड्छ त भन्दा अब यिनीहरूका बिचमा दूरी कति हुन्छ ल भन्नुहोस् त। यी दुईटाका बिचमा दूरी कति? यो 40 40 80 भयो, 500मा अब 80 घट्दा, 500मा 80 घट्दा 420। 9 बज्दाखेरि यी दुईटा बिच 420 किलोमिटर दूरी छ, 500 छैन। अब यसले 7देखि 8 40 हिँड्यो, 8देखि 9सम्म 40 हिँडिसक्यो, यसले 80 हिँडिसक्यो। अब डी बराबर भिटी सूत्र, डी बराबर भिटी, हेर्नुहोस् है, डी बराबर भिटी, डी भनेको 420, डी भनेको 420, भी भनेको चाहिँ अब हाम्रो यो त किलोमिटरमै छ, यो त किलोमिटर, यो पनि किलोमिटर, यो पनि किलोमिटर, यसलाई त बदल्नु परेन। भी भनेपछि दुईटा विपरीततिर भनेपछि जोड्नु पर्यो, 40 प्लस 44 इन्टु टी, यसलाई बदल्नु परेन किन भन्दा यो त एउटै छ, यो पनि किलोमिटर छ, यो पनि किलोमिटर, यो दूरी पनि किलोमिटरमा भएको हुनाले यसलाई बदल्नु परेन। अब 420 बराबर यो र यो जोड्दा 84, यो र यो जोड्दा 84 आयो इन्टु टी, यो 420 भयो, 40 र 44 जोड्दा 84 भयो इन्टु टी। अब यसले यसलाई 5 घन्टा, अब 9 बजीमा 5 घन्टा जोड्दा 9 5 14, 14 भनेको 2 बजे, त्यहाँ तपाईँले निकालिसक्नु भएको थियो, 2 बजे भेट्छन्। ल अब यसमा कन्फ्युजन छ भने भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। यो टाइपकोमा कन्फ्युजन छ त? अब विपरीत भनेपछि जोड्नु पर्यो। अब एउटा गर्नुहोस् अर्को, 420 कहाँ आयो भन्नुभयो, यो 500 थियो, यसले 40 हिँड्यो, यसले 40, यहाँ 80 हिँडिसक्यो। 7 बजीदेखि 9 बजीसम्म यसले 80 हिँड्यो, 500मा 80 हिँडेपछि 420मा यो 40 र 40 घट्यो नि त। अब 9 बज्दा त यी दुईटा बिचमा 420 बाँकी छ, 9 बज्दा यी दुईटामा 420 बाँकी छ। अब यो हिस्ट्रीमा पनि यस्तै हो। अब यो यस्तै यो स्पिड सम्बन्धी यो ठ्याक्कै यही रुलको आएको अस्ति यो सङ्घको घरदारमा आइदियो यही रुलबाट। अहिले हामीले जुन गऱ्यौँ विपरीत दिशातिर आएको यो जुन रुल छ त्यसबाट आइदियो नजिक। अब 2075 अफिसरमा आएको, 2075 अफिसरमा आएको हेर्नुहोस् है, दुई स्थान ए र बी बीच 124 किलोमिटर दूरी छ। हेर्नुहोस् है, यो दुई स्थान ए र बी बीच 124 किलोमिटरको दूरी छ। स्थान एबाट राम 7.5 किलोमिटर प्रति घण्टाका दरमा बी तर्फ जान्छ। स्थान बीबाट श्याम पहिलो घण्टा 1 किलोमिटर, दोस्रो घण्टा पहिलो घण्टा 1 किलोमिटर, दोस्रो घण्टा 3 किलोमिटर, तेस्रो घन्टा 5 किलोमिटर गर्दै क्रमशः, अनि चौथो घन्टामा 7, पाँचौँ घन्टामा 9, त्यसरी बिजोरमा कि 1, 3, 5, 7, 9 क्रमशः हिँड्छ भने तलको भनाइ कुन सही छ? तिनीहरूको भेट 8 घन्टामा, तिनीहरूको भेट 8 घन्टामा रामको घर नजिक हुन्छ। दुईमा तिनीहरूको भेट 8 घन्टामा श्यामको घर नजिक हुन्छ। तिनमा तिनीहरूको भेट ठिक बिचमा हुन्छ। चारमा तिनीहरूको भेट 9 घन्टामा हुन्छ। यो 2075 सालको अफिसरमा यसरी सोधो। दुई स्थान ए र बीका बिचमा 124 किलोमिटरको दूरी छ। स्थान एबाट राम 7.5 किलोमिटर प्रति घन्टाका दरमा बीतर्फ जान्छ। बीबाट श्याम चाहिँ पहिलो घन्टा 1 किलोमिटर, दोस्रो घन्टा 3 किलोमिटर, तेस्रो घन्टा 5 किलोमिटर गर्दै क्रमशः 5, 7, 9, 11, 13, 15, 17 गर्दै जान्छ। अब यो कुन चाहिँ सही छ? तिनीहरूको भेट 8 घन्टामा रामको घर नजिक हुन्छ, तिनीहरूको भेट 8 घन्टामा श्यामको घर नजिक हुन्छ, तिनीहरूको भेट ठिक बिचमा हुन्छ, 9 घन्टामा भेट हुन्छ भने कुन चाहिँ तपाईँहरूलाई अब यहाँ सही छ गर्नु।
अब यहाँ हेर्नुहोस् है, यहाँ तपाईँले अप्सनलाई आधार मान्नु पऱ्यो कि अब 8 घन्टामा हुन्छ कि हुँदैन, बिचमा हुन्छ कि हुँदैन। पहिला टेन्टेटिभली यहाँ हेर्नुहोस् त, यो स्थान ए र बी बिचमा 124 किलोमिटर छ। यो यता हिँड्ने, यो यता हिँड्ने, यो चाहिँ कसरी हिँड्ने भन्दा 7 किलोमिटर, यो राम चाहिँ 7.5 किलोमिटर प्रति घन्टाका दरमा हिँड्ने, इन्टु यसले कति घन्टा हिँड्छ अरे 8 घन्टा। डी is equal to भिटी, सूत्र त त्यही हो, डी बराबर भिटी हो नि त। यो त 60 आयो, 8 घन्टामा 60 हिँड्ने रहेछ यसले, यसले 8 घन्टामा 60 हिँड्यो, 60 किलोमिटर यसले हिँड्यो। अब के अरे 60 भन्नु होला, डी is equal to भिटी हो, 7.5 इन्टु 8 गरेपछि यो 60 आयो। अब श्यामले चाहिँ कसरी हिँड्छ अरे भने पहिलो घन्टा यो 8 घन्टासम्म श्यामले चाहिँ 1 घन्टामा 1 प्लस 3 प्लस 5 प्लस 7 प्लस 9 प्लस 11 प्लस 3 1 4 5 4ले 9 7 16, 9ले 24 र 11ले 35 प्लस 13 48 प्लस 15ले 64, यताबाट चाहिँ यो 64मा आयो। ल हेर्नुहोस् त, 60 र 64ले 124 भयो, ठ्याक्कै यहाँ भेट भयो। हो, 124को आधा, 124को आधा 62 हुन्थ्यो, ठिक्क बिच हुनलाई यहाँ 62 हुन्थ्यो। हेर्नुहोस्, यो 62 भन्दा 2 कटेर यता आयो, यो 62 पुगेकै छैन, ठ्याक्क बिच भएको भए यहाँनिर हुँदछ यो ठाउँमा। तर यसको चाहिँ यो चाहिँ यो आदि कटेर यता आयो भनेपछि यिनीहरूको 8 घन्टामा भेट भयो। तर कहाँ भेट भयो त भन्दा यो रामको चाहिँ घर नजिक, किनकि राम त यताबाट हिँड्यो हो, रामको घर ए, यो रामको घर यताबाट। अब यसमा कन्फ्युजन छ भने भन्नुहोस्, यसले 8 घन्टामा 8 इन्टु 7.5 भनेपछि 60 हिँड्ने भयो। यसले चाहिँ कति हिँड्ने भयो त भन्दा 1 3 5 7 9 11 13 15 हिँड्ने भयो। यी छ नि तिनीहरूको भेट 8 घन्टामा यसलाई दियो कि। यहाँ हेर्नु है कसरी आयो भन्नुभयो, यहाँ यसरी 1 घन्टामा पहिलो घन्टामा 1, दोस्रो घन्टामा 3, तेस्रो घन्टामा 5, 1 3 5 7 9 11 13 15 सबै जोड्दा 64 आयो। यो सबै जोड्नुहोस् त, 15 र 13ले 28, 11ले 39, 15 र 13ले 28, 11ले 39, 9ले 48, 7ले 55, 50 53, के अरे 63, 1 64। अब एउटा म दिन्छु, गर्नुहोस् त। ल, 144 किलोमिटर छ। हेर्नुहोस् है, 144 किलोमिटर छ। अब राम 9 किलोमिटर प्रति घन्टाका दरमा हिँड्छ। श्याम चाहिँ पहिलो घन्टा 2 किलोमिटर, दोस्रो घन्टा 4 किलोमिटर, तेस्रो घन्टा 6 किलोमिटर गर्दै क्रमशः हिँड्छ। अब एकमा तिनीहरूको भेट ठिक बिचमा हुन्छ। तिनीहरूको भेट चाहिँ ठिक्क बिचमा, यो ए र बीको बिचमा, यो ए र बीको ठिक बिचमा हुन्छ। तिनीहरूको भेट स्थान ए नजिक, स्थान ए नजिक 9 घन्टामा हुन्छ। तिनीहरूको भेट स्थान बी नजिक 8 घन्टामा हुन्छ। 3मा तिनीहरूको भेट कहिले नै हुँदैन। ल गर्नुहोस् त। दुई स्थान ए र बी बिच 144 किलोमिटरको दूरी छ। स्थान एबाट राम 9 किलोमिटर प्रति घन्टाका दरमा बीतर्फ जान्छ। बीबाट श्याम पहिलो घन्टा यतिका दरमा 2, 4, 6, 8, 10, 12 हुँदै जान्छ। कुन चाहिँ सही छ? तिनीहरूको भेट ठिक बिचमा हुन्छ ए र बीका। तिनीहरूको भेट स्थान ए नजिक 9 घन्टामा हुन्छ। तिनीहरूको भेट स्थान बी नजिक 8 घन्टामा हुन्छ। तिनीहरूको भेट कहिले पनि हुँदैन। ल गर्नुहोस् त अब। अब यहाँ हेर्नुहोस् है, अब यसले ठिक्क बिचा भन्यो। यो बिचा हुनलाई त 144 यहाँ हेर्नुहोस् त, यही हामीले यसलाई नै टेकेर जाउँ, जुनसुकैलाई टेकिने हुन्छ। ल बिचा भने हुनाले यो 72 हुने, 144को आधी बिच भनेपछि 72। बिचा हुनलाई त 72 हुनु पऱ्यो, यसलाई हेर्नु पऱ्यो। त्यसो भए यसले कति घन्टा हिँड्नु पऱ्यो त? यो 9 किलोमिटर द्वारा हिँड्दा 72 हिँड्न यसले कति घन्टा हिँड्नु पऱ्यो? यो 9 किलोमिटर प्रति घन्टा छ, ठिक्क बिचमा भेट्ने भए 72 किलोमिटर हुन्छ। यसले यहाँबाट एबाट यहाँसम्म पुग्नलाई यसलाई 72 किलोमिटर हिँड्नलाई 9 घन्टा किलोमिटर प्रति घन्टा द्वारा कति घन्टा लाग्छ? 72 किलोमिटर प्रति घन्टा 9 द्वारा हिँड्दा यसलाई कति घन्टा लाग्यो? 8 घन्टा लाग्यो। यसलाई 8 घन्टा लाग्यो। अब 8 घन्टा लाग्यो, यसले 72 हिँड्यो, 9 8 72 भएर 72 हिँड्यो। अब अर्काको नि 8 घन्टा, पहिलो घन्टा 2, पहिलो घन्टा 2, दोस्रो घन्टा 4, तेस्रो घन्टा 6, चौथो घन्टा 8, पाँचौँ घन्टा 10, छैटौँ घन्टा 12, पहिलो 2 4 6 8 10 12, 4 2 6 6 12 8ले 20 10 30 र 12ले 42।
42 14ले 56, 16ले 72, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4, 5, 6, 7, 8। यसले नि 8 घन्टामा 72 हिँड्दो रहेछ। यसले पनि 8 घन्टामा 72 हिँड्ने, यसले पनि 8 घन्टामा 9 8 72 हिँड्ने, भनेपछि ठ्याक्क बिचमा भेट भयो। अब कन्फ्युजन छ यो भन्नुहोस्। अब यो कन्फ्युजन हुनु पर्दैन। यो जहाँ जहाँ यो र त्यो ऐनाको पनि सोधे, यी यो आज हामीले पढे मध्येबाट कुन चाहिँ आउँछ आयो भने यस्तै टाइपको त आउँछ। अब यो आउँछ, अब भोलि अर्को टपिक हामी गरौँ ल। आज यति ल, सबैलाई आज नमस्कार छ।
हस्, thank you sir.